के तपाईं कहिले यस्तो विवादको बीचमा पर्नुभएको छ जुन समाधान गर्न असम्भव जस्तै लाग्थ्यो? सायद त्यो पारिवारिक झगडा थियो, कार्यस्थलको असहमति थियो वा एउटा बिग्रिएको सम्बन्ध थियो जसले तपाईलाई दुखी र निराश बनायो। यदि त्यस्तो भएको छ भने याकूब र लाबानको सन्धिको कथा तपाईलाई हौसला र व्यवहारिक ज्ञान दुवै दिन सक्छ। हाम्रो सबैभन्दा जटिल विवादहरूमा पनि परमेश्वर अझै काम गरिरहनु भएको हुन्छ, आफ्ना मानिसहरूलाई जोगाउँदै र मेलमिलापतर्फ डोर्याउँदै। हामीले हाम्रो अघिल्लो एपिसोडमा सिकेझैँ याकूब आफ्नो ससुरा लाबानका लागि 20 वर्षसम्म बस्दै र काम गर्दै आएको थियो। तर जब परमेश्वरले याकूबलाई ठूलो सम्पत्ति दिएर आफ्नो जन्मभूमि फर्कन प्रेरित गर्नुभयो, याकूबले लाबानलाई नबताई आफ्ना परिवारसहित भाग्यो। जब लाबानले यो थाहा पाउँछ, ऊ याकूबलाई पछ्याउँछ, उसलाई सामना गर्ने उद्देश्यले। तर परमेश्वर हस्तक्षेप गर्नुहुन्छ, लाबानलाई सपनामा देखिनुहुन्छ र याकूबलाई हानि नगर्न चेतावनी दिनुहुन्छ। यो दैवी हस्तक्षेप याकूबको कथाभरि देखिने एउटा मुख्य विषय हो। पुनः पुनः हामी परमेश्वरले याकूबलाई हानि र कठिनाइबाट सक्रिय रूपमा जोगाइरहनु भएको देख्छौँ। यहाँसम्म कि जब याकूबले शङ्कास्पद निर्णयहरू लिन्छ, जस्तै आफ्ना बुबालाई छल्नु वा लाबानबाट पूर्ण रूपमा स्पष्ट नभई भाग्नु, तब पनि परमेश्वरको सार्वभौम हातले उसलाई मार्गदर्शन र रक्षा गरिरहनुहुन्छ। हामी देख्छौँ कि मानव योजनाहरू वा द्वन्द्वहरूले परमेश्वरको उद्देश्यलाई विफल पार्न सक्दैनन्। परमेश्वरले आफ्नो योजना पूरा गर्न र आफ्ना मानिसहरूको रक्षा गर्न पर्दा पछाडिबाट काम गर्नुहुन्छ। तर यदि हामी परमेश्वरको पूर्ण आशिष र सुरक्षाको अनुभव गर्न चाहन्छौँ भने हामीले उहाँ र अरूहरूसँग इमान्दारिताका साथ हिँड्न सिक्नुपर्छ। यो पाठ याकूबले कठिन तरिकाले सिक्नु पर्यो। जब लाबानले उसलाई लुकीछिपी गएको विषयमा सामना गर्छ, त्यसले गुनासो र आरोपहरूको तनावपूर्ण आदानप्रदान निम्त्याउँछ। तर यसले याकूबलाई परमेश्वरको विश्वासयोग्य सुरक्षा र प्रबन्धलाई स्वीकार गर्न बाध्य पनि बनाउँछ। अब यी सबै घटनाहरूमा याकूबको इमान्दारिता नै मुख्य कुरा हो। छलकपटमा निर्भर रहिरहनुको सट्टा उसले लाबानसँग प्रत्यक्ष रूपमा समस्याहरूको सामना गर्छ। यो उनीहरूको सम्बन्धमा एउटा मोड हो जसले आपसी शान्तिको बाचा गर्न पुर्याउँछ। याकूब र लाबान बीचको यस सन्धिमा हामी शान्ति, उत्तरदायित्व र सम्मानलाई प्राथमिकता दिने तरिकाले विवाद समाधान गर्ने एउटा नमुना देख्छौँ। ती पुरुषहरूले स्पष्ट सीमाहरू निर्धारण गर्छन्। उनीहरूले परमेश्वरलाई अन्तिम न्यायाधीश र साक्षीको रूपमा प्रक्रियामा समावेश गर्छन्। त्यसपछि उनीहरूले आपसी मेलमिलापद्वारा आफ्नो प्रतिबद्धतालाई प्रमाणित गर्छन्, जसले सम्बन्धको पुनर्स्थापनाको सङ्केत गर्छ। हरेक विवाद यति सजिलै समाधान हुन नसके पनि यी सिद्धान्तहरू आज पनि सान्दर्भिक छन्। जब हामी अरूसँग द्वन्द्वको सामना गरिरहेका हुन्छौँ, हामी पनि स्वस्थ सीमाहरू निर्धारण गर्न, शान्तिपूर्ण समाधान खोज्न र जहाँ सम्भव छ मेलमिलापको प्रयास गर्न सक्छौँ। हामी परमेश्वरलाई प्रक्रियामा समावेश गर्न सक्छौँ, उहाँले न्याय स्थापना गर्नुहुन्छ भन्ने विश्वास गर्दै र उहाँले आफ्ना मानिसहरूबीच एकता चाहनुहुन्छ भन्ने कुरामा भरोसा राख्दै। तर याकूबको कथाले हामीलाई सम्झाउँछ कि मेलमिलापको प्रक्रिया प्राय व्यक्तिगत इमानदारी र इमानदार संवादबाट सुरु हुन्छ। यसका लागि हामीले आफ्नै भागको जिम्मेवारी लिन, सत्यलाई कृतापूर्वक बोल्न र अहङ्कारभन्दा शान्तिलाई प्राथमिकता दिन इच्छुक हुनुपर्छ। यसको अर्थ हो हाम्रो सम्बन्धलाई परमेश्वरसँग सबैभन्दा माथि राख्नु, किनभने उहाँका आशिषहरू हाम्रो हृदय पारदर्शी र पूर्ण रूपमा उहाँको हुँदा स्वतन्त्र रूपमा बग्छन्। विवाद पतित संसारको अवश्य हुने एक हिस्सा हो, तर यो अन्तिम निष्कर्ष हुनु पर्दैन। हामी यस्तो परमेश्वरको सेवा गर्छौँ जसले रक्षा गर्न चाहनुहुन्छ। उहाँले प्रदान गर्नुहुन्छ र मेलमिलाप गराउनुहुन्छ।
जब हामी उहाँको अगुवापनमा विश्वास गर्छौँ र इमानदारी, विनम्रता र आशासहित उहाँको तरिकामा विवाद समाधान गर्न प्रतिबद्ध हुन्छौँ, तब हामी उहाँलाई हाम्रो सम्बन्ध पुनर्स्थापित गर्न मार्ग खोल्छौँ। हामी पुल निर्माण गर्ने हुनुपर्छ, पुल जलाउने होइन। पुल जलाउनु सजिलो छ तर विनाशकारी। यो आगो क्रोधले बाल्न सकिन्छ र छलकपटले झन बलियो बनाउन सकिन्छ, तर अन्ततः यसले सम्बन्धहरू नष्ट गर्छ। पुल निर्माण गर्नु गाह्रो हुन सक्छ, तर यसले टुटेका सम्बन्धहरूमा नयाँ जीवन दिन्छ। यसका लागि विनम्र हृदय, शान्त आत्मा र प्रेममा आधारित इमानदार संवाद आवश्यक हुन्छ। तपाईँ आज आफूलाई कहाँ पाउनुहुन्छ? पुल निर्माण गर्दै हुनुहुन्छ वा तिनीहरू जलाउँदै हुनुहुन्छ? के कुनै तनावपूर्ण सम्बन्ध छ जसलाई तपाईँ टाढा राख्दै आउनुभएको छ, वा कुनै दोहोरिने विवाद छ जसलाई तपाईँले बढ्न दिनुभएको छ? यसलाई प्रार्थनामा परमेश्वर कहाँ ल्याउनुहोस्। उहाँको बुद्धि र अनुग्रह माग्नुहोस् ताकि तपाईँ यो परिस्थितिलाई स्पष्टता र प्रेमसहित सामना गर्न सक्नुहोस्। विश्वास गर्नुहोस् कि परमेश्वर जसले हामीलाई ख्रीष्टमार्फत आफ्नैसँग मेलमिलाप गराउनुभयो, उहाँले निश्चय नै मानव सम्बन्धहरूको जटिलतामा काम गर्न सक्नुहुन्छ। विश्वासका साथ हेरिरहनुहोस् कि उहाँ कसरी तनावको कथालाई उहाँको महानता र प्रेमको साक्षीमा रूपान्तरण गर्नुहुन्छ।